सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। गुलरिया नगरपालिका वडा नम्बर 8 मा विपद जोखिम तथा जलवायु परिवर्तन सम्बन्धी सचेतनामूलक कार्यक्रम हुन गइराखेको छ, जसको उद्घाटन बर्दिया जिल्ला अधिकारी गगन बहादुर हमालज्यूले गर्दै हुनुहुन्छ।
विपद घटना अभ्यास, कृतिम अभ्यास जुन चाहिँ हामीले गऱ्यौँ, यो कृतिम अभ्यासमा संलग्न तिनटै सुरक्षा निकायका सम्पूर्ण सकल दर्जाका सम्पूर्ण चाहिँ राष्ट्र सेवक कर्मचारी साथीहरू, नागरिकहरू, विशेष गरी अहिले यो विपदको समय आइरहेको सन्दर्भलाई ख्याल गरेर आज हामीले चाहिँ आगलागीबाट कसरी बच्ने र आगलागीबाट हुँदाखेरि अपनाउनु पर्ने सावधानीका विषयवस्तुहरूको सन्दर्भमा तिनटै सुरक्षा निकायका सबै साथीहरूले एकदमै मेहनतका साथ जुन चाहिँ 3 दिनको घटना अभ्यास पनि गर्नुभयो र त्यो घटना अभ्यासको अहिले हामीले नमुना अभ्यास चाहिँ यहाँहरू हामी सबैले देख्न पनि पायौँ। र यो घटना अभ्यासमा संलग्न सबै तिनटै सुरक्षा निकायका सकल दर्जाका सम्पूर्ण चाहिँ नि राष्ट्रसेवक कर्मचारी साथीहरूलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु। र सँगसँगै यो घटना अभ्यासको सफलताको लागि सहयोग गर्नुहुने गुलरिया नगरपालिका, कारितास, नमुना सामुदायिक उत्थान केन्द्र लगायत तिनटै सुरक्षा निकायहरूलाई पनि म विशेष धन्यवाद दिन चाहेँ। र विशेष गरी नागरिकको सहभागितामा जुन प्रकारको अहिले हामीले घटना अभ्यास गऱ्यौँ, पक्कै पनि यसले आगामी दिनमा विशेष गरी आगलागीबाट हुन सक्ने घटनाहरूको सन्दर्भमा अपनाउनु पर्ने सावधानीका उपायहरू पनि हामीले यहाँ सिक्यौँ र त्यो चाहिँ हामीले यहाँ सिकिसकेपछि व्यवहारिक रूपमा चाहिँ हामीले घरमा हामीले लागू पनि गर्नुपर्ने हुन्छ।
सर, एकैछिनमा मैले फोन गरेँ है, म एकैछिनमा फोन गर्छु।
मलाई लाग्छ पक्कै पनि यहाँ उपस्थित सम्पूर्ण चाहिँ गुलरिया नगरपालिकाका विभिन्न वडाका नागरिकहरूले देख्नु पनि भएको छ र यसलाई उहाँहरूले सिक्नु पनि हुनेछ। र साँच्चीकै आगलागीका घटना घरमा घटे, समुदायमा घटे, टोलमा घटे, जङ्गलमा घटे, जतासुकै घटे पनि त्यसलाई चाहिँ नि नियन्त्रण लिन सन्दर्भमा आवश्यक चाहिँ नि पहल कदमी, समुदाय स्तरबाट पहल कदमी यहाँहरूले गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। तपाईँ हामी सबैलाई थाहा छँदैछ, कुनै पनि घटना, विपदका घटनाहरू, विशेष गरी आगलागीको घटनाहरू जतिखेर जहाँ पनि हुन सक्छ। किनभने हामीले हरेक कामको लागि आगो बाल्नुपर्ने हुन्छ। खाना पकाउनलाई आगो बाल्नु पर्यो, आगो ताप्नको लागि पनि आगो न्यानो बनाउनको लागि आगो ताप्नु पर्यो र अन्य जुनसुकै काम गर्नको लागि आगो चाहिने हुन्छ। तर आगोलाई चलाउँदाखेरि, आगोको प्रयोग गर्दाखेरि हामीले निकै सतर्कतापूर्वक त्यसको सावधानीपूर्वक हामीले अपनाउनु पर्ने हुन्छ। अहिले पछिल्लो समयमा दाउराको प्रयोग अत्यन्तै घट्दै गइरहेको छ। विशेष गरी सहरी क्षेत्रहरूमा, अझ गाउँघरतिर पनि हेर्ने भने दाउराको प्रयोग दिनानुदिन घट्दै गइरहेको छ र हामीले खाद्यान्न हाम्रा चाहिँ नि आवश्यकताहरू पूर्ति गर्नको लागि, खाना बनाउनको लागि आवश्यक ताप प्राप्त गर्नको लागि हामीले अहिले ग्यासको प्रयोग, जुन एलपिजी सिलिन्डर अहिले यहाँहरूले देख्नुभयो, त्यसको प्रयोग चाहिँ अत्यन्त धेरै बढ्दै गइरहेको छ। त्यसो भए यसलाई यो एलपिजी सिलिन्डरबाट जुन ग्यास हामीले प्राप्त गर्छौँ र बाल्छौँ, यसलाई चलाउने सन्दर्भमा केही निकै सतर्कताहरू हामीले अपनाउनु पर्ने हुन्छ। ग्यासका रेगुलेटरहरू हामीले समयमा चेक गर्नुपर्ने हुन्छ। ग्यास लिक भइरहेको छ कि छैन भन्ने विषय पनि हामीले हेर्नुपर्ने हुन्छ। र यी साना साना चाहिँ हामीले सावधानीहरू अपनायौँ भने विशेष गरी एलपिजीबाट हुन सक्ने आगलागीबाट हामी बच्न सक्छौँ। सँगसँगै कतै एलपिजीको ग्यास लिकेज भएर आगलागी भइहाल्यो भने पनि हामी आत्तिने चाहिँ होइन। अहिले पनि भर्खरै हाम्रो चाहिँ सशस्त्र प्रहरी बल नेपालको कार्यक्रम सञ्चालक चाहिँ मित्रले पनि भनिसक्नु भएको छ, आत्तिने होइन, त्यो सिलिन्डर तत्कालै पड्किने पनि होइन। हामी नआत्तिकनै केही सावधानीका उपायहरू हामीले सिक्यौँ अहिले भर्खरै पनि। साधारण त्यो चाहिँ हातले पनि हामीले त्यसलाई निभाउन सक्छौँ, त्यसको चाहिँ रेगुलेटर बन्द गर्न सक्छौँ र कुनै कपडा प्रयोग गरेर पनि हामीले बन्द गर्न सक्छौँ। र सँगसँगै त्यो सिलिन्डरको ठ्याक्कै मुख ढाक्ने गरिकन कुनै पनि हामीले चाहिँ नि जर्किनहरू चाहिँ त्यो चाहिँ बाटाहरू प्रयोग गरेर पनि हामी निभाउन सक्छौँ। यी विविध उपायहरू हामीले प्रयोग गरेर निभाउन सक्ने विषयवस्तु पनि हामीले देख्यौँ। यो विषयवस्तुहरू तपाईँले आफ्नो गाउँघरमा, टोलमा चाहिँ सावधानीपूर्वक प्रयोग पनि गर्नुहुनेछ र आगलागीको घटना घटिहाल्यो भने पनि त्यसमा थप क्षति नहुने ढङ्गले हामीले काम गर्नुपर्नेछ। यो विषय पनि हामीले यहाँ सिक्यौँ। र सँगसँगै आगलागीको घटना घटिहाल्यो भने पहिला त्यसको चाहिँ प्रिभेन्सन, सोर्स कन्ट्रोलतिर जानु पर्यो। स्रोत, आगोको स्रोत कता हो त्यता कन्ट्रोल गर्नतिर जानु पर्यो, नियन्त्रण गर्नतिर जानु पर्यो।
र दोस्रो चाहिँ हामीले आगलागीका घटनामा चाहिँ घटित चाहिँ पीडित र घाइतेहरू जो हुनुहुन्छ त्यसको उपचारको लागि तत्कालै हामीले पहल गर्नु पर्यो, उद्धार गरेर चाहिँ पहल गर्नुपर्ने पाटाहरू छन्। बाँकी त्यसपछि चाहिँ त्यो आगलागीलाई नियन्त्रण लिनको लागि समुदाय स्तरमा भइरहेका चाहिँ हामीले माटोको प्रयोग गर्न सक्छौँ, बाल्टिनमा पानीको पनि प्रयोग गर्न सकौँला, चाहिँ फायर एक्सटिङ्ग्विसर पनि हामीले देख्यौँ, त्यो नजिकै फायर एक्सटिङ्ग्विसर छ भने फायर एक्सटिङ्ग्विसर पनि हामीले प्रयोग गर्न सक्छौँ। र सँगसँगै तत्कालै चाहिँ नि जिल्ला चाहिँ नि प्रहरी कार्यालय अथवा नजिकैको प्रहरी कार्यालय अथवा जिल्ला चाहिँ नि प्रशासन कार्यालय जुन चाहिँ हाम्रो विपद व्यवस्थापनको समिति छ, डिडिसी हामीले चाहिँ डिओसी भन्छौँ, र त्यो डिओसीमा तत्कालै चाहिँ हामीले सूचनाहरू प्रवाह गरेर चाहिँ नि त्यो जिल्लामा भएका, त्यो पालिकामा भएका, त्यो स्थानीय तहमा भएका सम्पूर्ण चाहिँ स्रोतहरू हामीले प्रयोग गरेर विशेष आगलागीका घटनाहरू हामीले निभाउन सक्छौँ र नियन्त्रणमा लिन सक्छौँ। यो हामी सबैको साझा दायित्व पनि हो। यो अभ्यास यहाँ हामी सबैले सिक्यौँ र यसलाई सबैलाई प्रयोग गर्नको लागि म अनुरोध गर्न चाहेँ। अब अहिले
गृह मन्त्रालयको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत विपद व्यवस्थापन कार्यसँग सम्बन्धित कार्य अन्तर्गत नागरिकहरूको सहभागितामा विपद कृत्रिम घटना अभ्यास सञ्चालन गरिएको छ। नेपाल भौगोलिक, वातावरणीय र सामाजिक दृष्टिले बहुकोपको उच्च जोखिममा रहेको मुलुक हो। आगलागी, सुक्खा, खडेरी, तातो हावाको लहर, लु, शीतलहर, बाढी पहिरो, महामारी र भूकम्प यहाँको विपदका मुख्य कारक हुन्।